काठमाडौँ जाँदै गरेको शनिबार आइपुगेँ। यो चाहिँ शनिबार। यो तलतिर चाहिँ बजार एरिया हो। सकेको छ गाइजहरू यहाँ। हेलो गाइजहरू, आज चाहिँ म चाहिँ काठमाडौँ जाँदै गरेको। यस्तो छ गाइजहरू हाम्रो गाउँको नजारा चाहिँ। यता मकैहरू पलाउँदैछ भर्खरै। म चाहिँ आज ढुङ्ग्री खोलातिरबाट आएको गाइजहरू, यताबाट बाइक स्टार्ट नभएर होइन, आमामा ओह्रालोमा घुराउँदै घुराउँदै झारेको नि, एक राउन्ड घुम्नु पऱ्यो मलाई त। हाम्रो झर्ना बब्बाल छ यहाँ। यो चाहिँ हाम्रो घर नजिकै हो गाइजहरू। यस्तो छ गाइजहरू, बाटोको गतिपति यस्तो छ आमामा। यहाँ पहिला सोलिङ थियो, सोलिङलाई भत्काएर फेरि यस्तो गरेछन् हौ, यो डबल खर्च भयो। सोलिङ राम्रोसँग नहालेर हो कि। पहिरो जस्तो छ गाइजहरू यता। यो चाहिँ यो एरियाको सबसे ठुलो हो भन्दा पनि हुन्छ यो खारदाम्साको चाहिँ। यहाँ तलतिर पनि त्यस्तै छ, माथितिर पनि बब्बाल छ। पारी चाहिँ चोखाने केपी गढी खारताम्सा दुईको वडा कार्यालय यस्तो छ गाइजहरू, यस्तो बनिसकेको छ, तर यहाँ चाहिँ सरेको छैन खै। म चाहिँ फाइनल्ली गाइजहरू शनिबार आइपुगेँ। यो चाहिँ शनिबारे, अनि त्रिवेणी पनि लाग्छ यहाँ, त्रिवेणी। यस्तो छ गाइजहरू यहाँ। के बाटो बन्द भन्छ त हौ, त्यही पनि जानु पऱ्यो। यो चाहिँ अस्ति श्रमदानबाट बनाएको पुल हो गाइजहरू। अब म चाहिँ उकालो लाग्छु। दुई भाइ र मेरो चाहिँ पुरा रनिङ चल्दैछ है यहाँ, दुई भाइ र मेरो। कुद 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 कुद, कहाँसम्म चाहिँ कुद्दो रहेछ है। कुद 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 कुद, भाग्यो डराएर। तर यो सोलिङ लगाएर चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा भएछ, धेरै उफार्छ यस्तोले चाहिँ। पाँचेको आइपुगिसकेको छ गाइजहरू, पाँचेकामा यस्तो छ है। यता चाहिँ अलिअलि गाडीहरू पनि रहेछ। यता यस्तो छ, यहाँ दिक्तेल जानलाई रेडी छ गाडी। यस्तो जङ्गलको यस्तो ग्राउन्ड बनाएको छ, खेलाडीहरू चाहिँ छैन। यस्तो घनघार जङ्गलमा, यस्तो घनघार जङ्गलमा एक्लै हिँडिरहेको छु गाइजहरू। दाउरा कटाउनु हुँदै रहेछ नि त गाइजहरू। म चाहिँ फाइनल्ली बगरे आइपुगेँ। यो चाहिँ नेरपाको माथि डाँडामाथि पर्छ बगरे। यहाँबाट सिधै जाने हो। फाइनल्ली गाइजहरू, फाइनल्ली अब चाहिँ म चाहिँ पिच रोड आइपुगेँ गाइजहरू, पिच रोड आइपुगेँ गाइजहरू। फाइनल्ली गाइजहरू म चाहिँ दिक्तेल बजार आइपुगेँ। दिक्तेलमा चाहिँ एकदम भिडभाड छ गाइजहरू। यहाँ अब यहाँदेखि तलतिर चाहिँ बजार एरिया हो। यता माथितिर चाहिँ म अब यतातिर लाग्छु गाइजहरू। मेरो चाहिँ फाइनल्ली खाजा पनि आइसकेको गाइजहरू। यहाँ म एनर्जी ड्रिङ्क्स खाँदैछु।
ए ल, कहाँ कहाँ छ नम्बरहरू पठाइदिन्छु, सम्पर्क गरेर लोड गर्नु है।
आउँछ।
ल।
अब म चाहिँ यहाँ पेट्रोल हालेर जाने हो गाइजहरू।
अस्तिको कति?
म चाहिँ गाइजहरू औद्योगिक तेल पेट्रोल पम्पदेखि हिँडिसकेँ। म चाहिँ गाइजहरू होलुङ आइपुगेँ। होलुङमा अब यता बास लडाउँछ गाडीहरू। अर्खौले बजार पहिलातिर गाडीले खाना खुवाउँथ्यो, यहाँ बजार लाग्दो रहेछ। फाइनल्ली गाइजहरू म चाहिँ हलेसी मन्दिर आइपुगेको छु। यहाँ हलेसी बजार, यहाँ भिडभाड मान्छेको, यहाँदेखि माथितिर जाँदा मन्दिर भेटिन्छ। यहाँ यो चाहिँ अर्को बाटो, अर्को तल्लोपट्टिबाट छिर्ने ठाउँ हो गाइजहरू। यो चाहिँ मेन चाहिँ माथिबाट। म चाहिँ फाइनल्ली दुधकोसीको पुल आइपुगेका गाइजहरू। यो चाहिँ जयराम घाटको पुल हो, यो चाहिँ दुधकोसी। अब अर्को फेरि आउँछ सुनकोसीको पुल। गाइजहरू म चाहिँ हिलेपानी आइपुगेँ, हिलेपानी हर्कपुर तलतिरमा, यहाँदेखि चाहिँ सोलु सलेर जान्छ है गाइजहरू। म चाहिँ फाइनल्ली हर्कपुर आइपुगेँ गाइजहरू। यहाँ पुरा चेकिङ हुँदै रहेछ है। म चाहिँ फाइनल्ली सुनकोसी पुल आइपुगेँ गाइजहरू। यहाँ फोटो सेसन हुँदै रहेछ। मेरो चाहिँ गाइजहरू खाना खाने ठाउँ यहीँ माथि हुन्छ अहिले। यहाँ अलिक सफा मिठो हुन्छ जस्तो लाग्छ, त्यही भएर। फाइनल्ली मेरो खाना पनि आइसकेको छ गाइजहरू। यहाँ यो त एकदम माछा, यो एकदम माछा करी मनपर्छ, त्यही भएर यहाँ यस्तो छ खानाहरू। अब म चाहिँ खाना खान्छु अनि यहाँबाट फेरि लाग्छु 15-20 मिनटपछि। मैले खाना पनि फिनिस गरिसकेँ। अब चाहिँ यो प्याज चाहिँ किन नखायो भने भरे बाटोमा निन्द्रा लाग्छ अरे नखाएको। म चाहिँ घोरीमा खानासाना खाएर पनि हिँडिसकेँ गाइजहरू। यहाँबाट देब्रे गयो भने चाहिँ कटहरी पुगिन्छ भने यताबाट गयो भने चाहिँ काठमाडौँ गाइजहरू। पुल जब्बर दामी छ यहाँ। फाइनल्ली गाइजहरू म चाहिँ यता धरान जाने र धरान काँकडीभित्र जाने र यता खोटाङ छुट्टिनेबाट आइपुगेको छु गाइजहरू। फाइनल्ली म चाहिँ खुर्कोट आइपुगिसकेको छु गाइजहरू। यहाँ खुर्कोटमा चाहिँ यस राम्रो छ ऊहरू, यस्तो हेर्नुहोस् त यहाँ खुर्कोट सलाला। ऐना ऐना भएको ठाउँमा आइपुगेको गाइजहरू। तल चाहिँ मुलकोट आइपुग्यो गाइजहरू। आमामा धुलो त हौ सिगल त्यो चाहिँ यता आइपुग्यो गाइजहरू। कुन ठाउँ हो थाहा भएन। अब चाहिँ खोलाको बाटो, खोलै खोला छ गाइजहरू। यहाँ रोसी खोलामा चाहिँ फेरि बाटो बनाएर त्यस्तो रड बुन्ने कार्यक्रम हुँदै रहेछ गाइजहरू। कति वर्षमा सकिने हो यो?
धुलिखेल आइपुग्यो गाइजहरू, धुलिखेल आइपुग्यो। यताबाट चाहिँ तातो पानी जान्छ होला, यता चाहिँ काठमाडौँ लाग्यो है त सरर। फाइनल्ली गाइज हामी चाहिँ बनेपा आइपुगिसकेको छौँ। के हामी चाहिँ भन्नु हौ, म एक्लै छु। फाइनल्ली गाइज म चाहिँ बनेपा आइपुगिसकेको छु। पाखामा यस्तो छ, यस्तो बन्दैछ गाइजहरू। यस्तो पुरा विकास चाहिँ गजबले हुँदैछ हौ। भक्तपुर आइपुग्यो गाइजहरू। तल के गर्नु, धुलोले नचिन्ने बनाइहाल्ने रहेछ हौ यतातिर त। बल्ल धुलो उठ्ने ठाउँ चाहिँ कट्यो भक्तपुरमा गाइजहरू। अब चाहिँ पिच बाटो चाहिँ सररको। म चाहिँ गाइजहरू यहाँ बालकुमारी कोटेश्वर पुगिसकेँ, अब घरतिर लाग्दैछु गाइजहरू। म चाहिँ यो बर्खुको पुलमा पुगेँ है गाइजहरू। यतातिर यस नेपालको पहिलो आकाशे पुल होला ठुलो। आजको भिडियो चाहिँ के कस्तो लाग्यो गाइजहरू, हेरेर यसो कमेन्ट छोडिदिनु होला। राम्रो लाग्यो भने राम्रो भनिदिनु होला, नराम्रो लाग्यो।